गाइस बाढी नै आएको रहेछ यहाँ चाहिँ। गाइस भट्टीमा चाहिँ बल चाहिँ छ है।
ढिलो भयो
बिग बस अङ्कलहरूको बोल्छ।
त्यही भएर चाहिँ समस्या भइरहेको थियो। अब अहिले चाहिँ यहाँ चालु गर्दैछ।
मैले टिकाएको थिइनँ, अब खायो मामाको हातको खायो।
टिभीएस कम्पनीको है। खत्रै आयो गाइस, खत्रै। धान खेत त बब्बाल देखिन्छ नि फेरि यहाँबाट त। Hello hello guys, welcome back to my another vlog. अनि आजको भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ मेरो चाहिँ के छ रुटिन भने, आजको रुटिनमा चाहिँ म चाहिँ मधुमल्ला जानुपर्ने छ दाइको घरमा हैन। अनि अब आज मधुमल्ला गएर चाहिँ भोलि नभए पर्सितिर चाहिँ म चाहिँ फेरि घरमा हाजिर हुनुपर्ने छ। सो अहिले चाहिँ म मधुमल्ला जानुको लागि चाहिँ रेडी हुँदैछु हैन। फाइनली म चाहिँ अब कति कति बेर लाग्यो हैन थाहा भएन हैन, तर जे होस् फाइनली म चाहिँ आइपुगेँ। हाम्रो उठु के छ उठु, ठिक छ?
ठिक छ।
नेने उठु फाइनली आइपुग्यो। फोन पनि गरेको थियो मेसेन्जरमा। ल हाम्रो ब्रदर चाहिँ पुरा ढल्किरहेको रहेछ हैन। ल फाइनली म चाहिँ अहिले चाहिँ दाइकोमा आएर पनि हल्का रेस्ट गरिरहेको छु हैन। हाम्रो भतिज केटोले त आमा हेर्दैन रहेछ क्या, मेरै भ्लग पनि हेर्दिँदैन रहेछ यार, कस्तो छ भने आफैले आएर हेरिदिनु परिरहेछ क्या यसरी चट्टसँगले आफ्नो भ्लग लाएर।
गाइस यहाँ हेर्नु, मेरो भ्लग काकाले हेरिदिनु हुँदैन रहेछ।
यता उसको भ्लग पो बनाउनुमा व्यस्त क्या फेरि, आम्मा आफै भ्लग बनाइदिने फेरि।
सो गाइस यहाँ चाहिँ मेरो फोनमा भिडियो चल्दैछ। सो मेरो काकाले पनि भ्लग बनाउँदैछ। यो फोनले यो भिडियो बनाएको थियो। सो यति नै भन्दै गर्न चाहन्छु म।
दाजुकोमा चाहिँ टक्कसँगले किचन पनि चेन्ज भएछ होइन। टक्कै यता डाइनिङ टेबल पनि खतरा पारामा, वाल फ्यान आमामा पुरै सिलिङ सिलिङ झ्याप्प पारेर होइन। यता किचनहरू पनि पुरै मोडिफाइड भइगयो चाहिँ खतरा स्टाइलमा होइन।
ल बाबाकोमा पनि
यहाँ पनि पुरा सेन्सर पो रहेछ त, यस्तो गर्ने बित्तिकै अन भयो, यस्तो गरेपछि फेरि स्पिड, यस्तो गऱ्यो भने टक्क, अब यस्तो गर्दै झ्याप्पै भन्दा यस्तो रहेछ सेन्सरवाला खतरा पारामा होइन। चिम्नी पनि चट्टसँगले यो मुनि चाहिँ टाइल्स जस्तो देखिने चाहिँ हामीले अघि भर्खर ओछ्याएको है, फेरि ओछ्याउने चाहिँ मै हो है फेरि। अहिले चाहिँ हामी चाहिँ भतिज र भतिज केटो र म उठु, भतिज केटो होइन उठु र म चाहिँ टक्क यता माथितिर लागिरहेको छौँ। यसो हल्का घुम्नुको लागि चाहिँ गइरहेको छौँ दसैँ मनाउनुलाई होइन। त्यही पनि हेर्दै जाउँ अब कता कता पुगिन्छ, let's see.
काका र म चाहिँ होइन यत्तिकै हाउडीमा घुम्न जाँदैछु, किनकि काका यत्रो दिन आउनु भएको थिएन, महिना महिना भएको थियो, त्यही भएर काका र म जाँदैछु।
कहाँ जाँदैछौँ त हामी?
ए लोकेसन चाहिँ थाहा भएन, जहाँ जाने जाने हो। जङ्गलै जङ्गल छ। आजभोलि चाहिँ हाम्रोतिर लाइटहरू लाउनु थालेको रहेछ। सो गाइस हामी चाहिँ हुन्डी पुग्न पुग्न लाग्छौँ कि।
खत्रै आयो गाइस, खत्रै। ल हेर त बाबा, उता कुहिरो हेर्नु न, कुहिरो बाफ्रे। खत्रै आयो गाइस, खत्रै। धान खेत त बब्बाल देखिन्छ नि फेरि यहाँबाट त, लास्टै बब्बाल छ धान खेत चाहिँ होइन।
गाइस क्यामेराबाट हेर्दाखेरि ऊ यो पहाड जस्तो सानो एउटा, तर रियलमा चाहिँ यो यत्रो ठुलो छ।
अब बब्बालै छ बब्बाल। टर्निङ हेर न। फाइनली हामी चाहिँ आइपुग्यो खुडी।
फर्किनु
खुडीको चाहिँ माथि उकालो जाने, चुली पोखरी जाने उकालो देखिरहेको छु होइन। अब केही छिनमा झोलुङ्गे पुल पनि देख्नेछौँ हामी। बाढी आएको छ कि बाढी नै आएको। के हुँदैछ?
हिँड्दै जान्छ। ए जान्छ होला काका, जान्छ होला, जान्छ जस्तो लाग्यो।
जस्तो लाग्यो।
जाँदैन भने ठेल्नुपर्छ हौ।
चढेको छ।
गाइस भट्टीमा चाहिँ बल चाहिँ छ है।
फोन चाहिँ तर पक्रिनु है, उठ्नु झर्छ नि तल।
गाइस बाढी नै आएको रहेछ यहाँ चाहिँ।
मायालु तिम्रो बोलीले मेरो मुटुलाई छुन्छ।
गाइस माछा मार्न आउने भए चाहिँ आउनु होला, तर सेफ्टीहरूसँग आउनु होला, नभए मरिन्छ।
खोलामा देखाइरहेको होइन।
I love Queen Nepal.
Finally हामी चाहिँ आइपुग्यौँ हाम्रो कुइनेटार। कुइनेटार लेखेको ठाउँमा चाहिँ यहाँ झोलुङ्गे पुल भयो होइन। यताबाट आयौँ हामी चाहिँ चट्टसँगले। अनि यहाँ माथि चाहिँ यो चाहिँ चुली पोखरी जाने ठाउँ हो होइन। दामी छ यता पनि। ल गाइज हामी चाहिँ फर्केर अब खासै रमाइलो चाहिँ भएन होइन, त्यही पनि अब फर्केर चाहिँ हामी चाहिँ पानी पर्नु लागेको छ होइन, त्यही भएर चाहिँ फर्केर हामी चाहिँ जाँदैछौँ। अब यहाँनिर चाहिँ उकालो चाहिँ हाम्रो स्कुटरले कतिको तान्छ त भन्ने कुरो आयो होइन, इज्जतको सवाल आयो, त्यही भएर चाहिँ उठो पक्रिनु है। तर हामी चाहिँ जाँदैछौँ उकालोमा चट्टसँगले। ए यति त तान्दो रहेछ होइन, तर अघि झोलुङ्गे पुलमा चाहिँ भएर तान्यो होइन। सो हामी चाहिँ अब जाँदैछौँ चट्टसँगले, पानी पनि पर्नु लागेको छ, अँध्यारो भइरहेको छ होइन। Thank you thank you.
लापाको video पनि हेर्दो रहेछ त। काका मेरो आँखामा के छिरो?
ल हाम्रो उटुको चाहिँ यहाँनिर एक्कासी आँखामा चाहिँ चट्टसँगले भुसिना पसेछ। भुसिना पसेर चाहिँ चट्ट हामीले चाहिँ निकालेर साफ सफा गरिदिउँ होइन। चट्ट अब चाहिँ ठिक छ नि, अहिले बिजाएको छैन नि। अब चाहिँ हामी फेरि पनि हाम्रो यात्रा चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी फेरि जाँदैछौँ। ल हामी चाहिँ अहिले चाहिँ चट्टसँगले चाहिँ मधुमल्ला बजार आइपुग्नु लाग्यौँ होइन। यहाँ जङ्गलको बाटोमा छौँ हामी चाहिँ। ठ्याक्क यहाँनिर चाहिँ चौतारा छ होइन। अनि चौतारादेखि ठ्याक्क तलदेखि चाहिँ पुरा झिलिमिली रहेछ क्या लाइट एकदमसँगले। चट्ट यो के भन्छ काठकै पोल गाडेर भयो भने चट्ट झिलिमिली बनाएको रहेछ। जे होस् हाम्रो नगरपालिका जस्तो चाहिँ छैन होइन, बब्बाल पारामा होइन। तर उज्यालै भएर चाहिँ कस्तो कस्तो देखिँदो रहेछ, अँध्यारोमा चाहिँ दामी देखिन्थ्यो होला होइन। पोलै पछि लाइट हुँदा त तलैसम्म देखिन्छ होइन झिलिमिली। ढिलो भयो कि भएन?
मामा बिग बस अङ्कलहरूको मोज प्र्याक्टिस।
टेपिङमा छौँ मेलाको होइन, मधुमल्लाको मेलाको रोटेपिङमा छौँ, चढिरहेको छौँ होइन।
हाइट परेर थोरै
अहिले भर्खर लफडा परेर चाहिँ यहाँनिर चाहिँ भयङ्कर भएको थियो होइन। अनि त्यही भएर चाहिँ यहाँनिर चाहिँ यो रोटेपिङको मेसिन चाहिँ यहाँ फित्तामा झन्डै परेर चाहिँ मान्छे सख्त घाइते भयो होइन।
त्यसै गरी भित्र महानुभावहरू जसले स्कुटी पाउनुहुन्छ, तपाईँको 25% क्यास काटिनेछ।
त्यही भएर चाहिँ बन्द गरेको थियो र अहिले चाहिँ स्टार्ट
यदि तपाईँले क्यास
खोल्न सकेन
गर्दैछ।
लिनुहुन्छ भने क्यास प्राइस
रहेछ, फितै खोल्न सकेन। खोल्दैछ फिता,
ए फित्ता खोलिएछ।
2,10,000
ल अब फाइनली हाम्रो चाहिँ स्टार्ट भइसक्यो, हुन चाहिँ सुरु भइसक्यो होइन।
लगभग क्यास हातमा पाउनुहुन्छ। र स्कुटी लानुहुन्छ भने
यता
चप्पल
25% सोरुममा
सबैजना छौँ हामी
चाहिन्छ एउटा,
स्कुटी लान
चाहिँ।
चप्पल चप्पल चाहिन्छ एउटा,
पाउनुहुन्छ। यो स्कुटीको
हो र
चप्पल त चप्पल
प्राइस रहेको छ
पुरै पुरै लफडा परेर यो नाउमा चढ्ने मान्छेहरू चाहिँ होइन,
चढ हान्छ नि त।
2,85,000,
मान्छे भन्दा पनि दुईजना केटीहरू र तिनीहरू दुईजना केटी खोइ भुत्लै भुत्लै गर्दै रहेछ पालै पालो होइन।
नत्र सोरुममा फोन गरेर बुझ्दा हुन्छ है। यसमा तपाईँहरूको 25% काटिन्छ।
त्यही
म स्कुटी लिन, म क्यास लिन्छु भन्नुभयो भने तपाईँले पाउनुहुन्छ। क्यास लिँदा तपाईँले 2 लाख लगभग 10,000, 2,10,000 क्यास पाउनुहुन्छ है।
भएर चाहिँ समस्या भइरहेको थियो। अब अहिले चाहिँ यहाँ चालु गर्दैछ।
म क्यास लिन्छु भन्नु पनि पाउनुहुन्छ, म स्कुटी लान्छु भन्नु पनि पाउनुहुन्छ, तर स्कुटीको तपाईँले 25% सोरुममा तिर्नुपर्ने हुन्छ।
ल फाइनली हाम्रो चाहिँ
स्कुटी स्टार्ट गर्ने स्कुटी लाने त्यो तपाईँ
कस्तो छ त अनि कस्तो अनुभव हुँदैछ त?
लफडा लफडा चाहिँ खतरा भयो, मजा आयो हेर्न। फेरि बस्ने एकचोटि।
त्यसै महानुभावहरू, यो पिङको
पक्रिनु है उठ्यो,
तर यार मलाई
यो नाउको मोबाइल
कसरी पक्रिनु मैले त?
तर पेलो टाउके
कसैको घरमा
ल
टाउको
थियो भने यहाँनिर महानुभावले कृपया स्टेजमा बुझाइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
हामी चाहिँ माथि पुगिसक्यौँ।
त्यही भएर कसैको मोबाइलमा डाटाहरू, फोटोहरू एकदम अमूल्य चिज हुन्छ,
हाउस स्टार्ट भएछ त। हाउसी
यस्तो छ होइन।
त्यही भएर कसैले स्विच अफ गरेर कतै नलगाइदिनु होला। यदि खोजिहाल्नुभयो भने स्टेजमा सम्पर्क राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
एउटाको मोबाइल पनि हरायो आज, मेलामै आएको है भन्दैछ त। भिभो खै मोबाइल हरायो आज।
र खेल प्रेमी महानुभावहरू, को कसले कतिवटा टिकट काटेर बस्नुभएको
भिभो
This is the view of Madhumalla Mela.
छ? आज म भगवान्सँग प्रे गर्छु, जसले 3वटा टिकट काटेर बस्नु भएको छ उहाँको फुल हाउस परोस्।
यहाँ चाहिँ हाउजी ब्यान्ड भएको रहेन रहेछ है, हाउजी पनि छ है।
3वटा टिकट को कसको छ? Okay, you are the lucky. तपाईँहरू आजको लकी हुनुहुन्छ। म भगवान्सँग प्रार्थना गर्छु, जसको 3वटा टिकट छ हातमा उसैको हुनेछ आज स्कुटर 125 cc
सबके लफडा। मैले टिकाएको दिन अब खायो मामाको हातको खायो।
TVS कम्पनीको है। यो चाहिँ नयाँ पहिलो लटको अरे,
ल फाइनली हामीले चाहिँ पिङ पनि खेलिसक्यौँ होइन। हाम्रो रोटे पिङ चट्टसँगले हामी सबैजना भएर खेलेको। कस्तो भयो त अनि? मजा आयो?
एउटा टिकट। ओके, आजको लकी तपाईँ नै हो। अनि।
फाइनली अहिले चाहिँ घर आइसक्यौँ होइन। अनि आजको ब्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting,